दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी तीनवटा विषयहरू उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ हिल्सामा खानेपानी र स्वास्थ्य सेवाको चरम अभाव भन्ने गुनासो प्राप्त भएको छ। यो हुम्लाको इस्यु रहेको छ भने दोस्रो इस्यु रहेको छ नेपाल भूकम्पीय जोखिमको उच्च सूचीमा भन्ने इस्यु छ। यसलाई पनि हामी आजको कार्यक्रममा उठान गर्नेछौँ। र तेस्रो इस्यु रहेको छ वर्षाले फेरि ठप्प बीपी राजमार्ग यात्रु अल्पत्र भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाल र चीन सीमास्थित हिल्सामा खानेपानी र स्वास्थ्य सेवाको चरम अभावले स्थानीय बासिन्दा आधारभूत अधिकारबाट वञ्चित हुनु परेको बाध्यता चाहिँ प्राप्त भएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा हामीलाई थप जानकारी गराउनका लागि हुम्लाबाट प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीसँग कुराकानी गर्न गइरहेका छौँ। हिल्सामा खानेपानी अभाव तत्काल समाधानका लागि के ठोस कदम चालिँदैछ, स्वास्थ्य सेवा नहुँदा बिरामीले ज्यान जाने अवस्था किन रोक्न सकिएन भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी आपतकालीन अवस्थामा बिरामीको उद्धारका लागि कुनै विशेष व्यवस्था छ कि छैन र त्यहाँ बिरामीको उद्धारका लागि पनि निकै कठिन हुने गरेको सूचनाहरू प्राप्त भएको छ र दुर्गम क्षेत्र भएर पनि आधारभूत सेवा नपुग्नुमा मुख्य जिम्मेवार को हुन सक्छ र विशेष गरी तीन तहको सरकार रहेको बेलामा पनि आधारभूत विकासबाट चाहिँ हिल्सा वञ्चित भएको भन्ने खालको सूचनाहरू प्राप्त भएको छ। र सीमा क्षेत्रमा आपूर्ति खाद्यान्न सहज बनाउन के गर्ने भन्ने विषयमा केन्द्रित रहेर हामीलाई थप जानकारी गराउनका लागि हुम्लाबाट प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यो हिल्सामा खानेपानी र स्वास्थ्य सेवाको चरम अभाव भएको भन्ने खालको सूचना प्राप्त भएको थियो, यो विषयमा जानकारी गराइदिनु न।
हुम्लाको हिल्सा नाका चाहिँ वर्षमा करिब 8 महिना खुल्ने नाका हो। अब त्यहाँ त्यो बिचको 4 महिनाको समयमा सामान्य नागरिकहरू बस्न सक्ने अवस्था पनि पर्दैन। त्यहाँ हिउँ परेको हुन्छ र त्यहाँ एकदम राज्यको उपस्थितिको लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सानो टुक्री मात्रै रहेको हुन्छ। यो बिचको 4 महिनाको समयमा चाहिँ स्वास्थ्यकर्मीहरू पनि बाहिर जाने भएकोले गर्दाखेरि त्यहाँ स्वास्थ्य सेवा अवरुद्ध भएको भन्ने जानकारी हो। तर हामीहरूले त्यहाँ स्वास्थ्यकर्मी र औषधिको व्यवस्थापन गर्ने गरी तयारी गरेका छौँ। हाई हिमालयन त्यो एउटा ट्रिटमेन्ट सेन्टर जस्तो सामान्य खालका बिरामीहरूको बारेमा उपचार हुने गरेको प्रबन्ध गरिसकेका छौँ। यसपालिको टुरिस्टिक सिजन पर्यटकीय समय सुरु भइसकेको छ, त्यसले गर्दाखेरि त्यो तयारी हामीले गरेका छौँ। स्वास्थ्यमा अब त्यस्तो समस्या नआउला। खानेपानीको सन्दर्भमा चाहिँ अब त्यहाँ स्थायी बसोबास भएको ठाउँ चाहिँ होइन, त्यो अब सिजनमा पर्यटकीय मौसममा मात्रै चल्ने हो र त्यहाँ व्यवसायीहरूले आफ्नो तरिकाले त्यहाँ व्यवस्थापन गरेका पनि छन्। त्यसमा मैले स्थानीय पालिकासँग नाम्खा गाउँपालिका र त्यहाँको अध्यक्षजीसँग त्यो समन्वय गरेको छु। उहाँहरूले खानेपानीको लागि हामी पहल गर्छौँ र त्यो पानीको पाइप सिस्टमबाट अहिले एक प्रकारले खानेपानीको सुविधा पनि छ, तर त्यसलाई अलिक सहज गर्ने गरी काम भइरहेको छ। र खासमा हिल्साको मूल समस्या भनेको चाहिँ अहिले टेलिफोनको 4G tower नचल्नु चाहिँ त्यहाँको समस्या हो। त्यो पनि समाधानको लागि अब एक महिनाभित्रमा गर्ने गरी टेलिकमले आफ्नो कामहरू बढाइरहेको अवस्था छ।
त्यहाँ भनेअनुसार चाहिँ खानेपानीको अभाव, स्वास्थ्यको सेवा असुविधा भएको भन्ने खालको विषयमा केन्द्रित रहेर कुराकानी गर्दाखेरि चाहिँ आपतकालीन अवस्थामा बिरामीको उद्धारका लागि कुनै विशेष व्यवस्थाहरू गरिएको छ कि छैन र विशेष गरी बिरामी भएको अवस्थामा विशेष व्यवस्था छ कि छैन भन्ने खालको पनि चासोको विषय रहेको छ। यो विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
स्वास्थ्यको आपतकालीन व्यवस्थाको बारेमा चाहिँ त्यहाँ अलिकति गाह्रो नै छ, किनभने त्यहाँबाट हुम्लाको सिमकोट आउनुलाई नै करिब 5-6 घन्टा गाडीमा लाग्छ र सिमकोटमा पनि अब एकदमै विशिष्टीकृत सेवासहितको हस्पिटल चाहिँ छैन, तर अब सामान्य सुविधाहरू हुन्छ। दुर्गम र भौगोलिक विकटताको कारणले गर्दाखेरि आपतकालीन स्वास्थ्य सेवाको चाहिँ अलिकति समस्या नै छ। तर अहिलेसम्म त्यस्तो दुर्घटनाहरू स्वास्थ्य सेवाको अभावकै कारणले गर्दाखेरि मान्छेले ज्यान गुमाउनु परेको अवस्था चाहिँ अनुभव गरेको छैन यो विगत 8 महिनामा। तर समस्या चाहिँ छ, त्यो आपतकालीन स्वास्थ्य सेवाको चाहिँ समस्या छ। तर हामीले चाहिँ समाधान गर्न खोजेको विषय चाहिँ अहिले प्राथमिक स्वास्थ्यको पनि अहिले त्यहाँ कम्तीको अवस्था भएकोले गर्दाखेरि त्यहाँ त्यो चाहिँ व्यवस्थापन गरेका छौँ।
अर्को कुरा, सडक अवरुद्ध हुँदा वैकल्पिक यातायात वा आपतकालीन मार्गहरू के छन् र आपतकालीन अवस्थामा वा दुर्गम क्षेत्र भएर पनि आधारभूत सेवा नपुग्नुको मुख्य चाहिँ जिम्मेवारी को हुन सक्छ भन्ने खालको पनि चासोको विषय रहिरहँदाखेरि चाहिँ सीमा क्षेत्रमा आपूर्ति सहज बनाउनका लागि के योजना बनाइएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो विषयमा चाहिँ त्यो हिल्सा क्षेत्र आफैमा एउटा अस्थायी बसोबास भएको क्षेत्र हो। त्यो हिल्सा पोइन्ट चाहिँ त्यो चाहिँ पर्यटकीय बिन्दु हो। त्यहाँबाट चाइनातर्फ कैलाश मानसरोवर गर्न भारतीय पर्यटकहरू विशेष गरिकन जाने गरेका छन्। अब हो त्यो हिसाबले चाहिँ त्यो चाहिँ व्यावसायिक हिसाबले सिजनको हिसाबले एउटा विशेष मौसममा त्यो वैशाख जेठदेखि असोज कार्तिकसम्म रहने हो। त्यस पछाडि त्यहाँका व्यापारी व्यवसायीहरू पनि त्यो ठाउँमा खासै बस्नुहुन्न र मङ्सिरदेखि त्यहाँ हिउँ पनि पर्छ। त्यसले गर्दाखेरि त्यो बसोबासको प्रकृति नै स्थायी नभएकोले गर्दाखेरि र त्यहाँ तपाईँको त्यो तरिकाले सोचिएको छैन। तर त्यहाँ मान्छेको बसोबास भएको बेलामा चाहिँ प्राथमिक स्वास्थ्य पुर्याउने काम राज्यले गरेको छ, त्यो यसपालि पनि गर्छ। तर अलिकति त्यसलाई भरपर्दो कसरी बनाउने, आपतकालीन अवस्थामा कसरी गर्ने भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण छ। आपतकालीन अवस्थामा हेलिकप्टरबाट उद्धार गर्नुको विकल्प छैन। त्यो हेलिकप्टरबाट उद्धार गर्ने सिलसिलामा प्रशासनले समन्वय र सहजीकरण गर्छ। त्यो विशेष गरिकन भारतीय पर्यटक र बाहिरबाट आएका नागरिकहरूले त्यहाँको मौसमसँग तारतम्यता कायम गर्न नसक्दाखेरि तपाईँको हाई अल्टिच्युड उच्च तपाईँको उचाइमा हुने जुन बिराम छ त्यो बिराम एल्टिच्युड सिकनेस जस्तो हुने हो। त्यसको चाहिँ अब आपतकालीन हेलिकप्टर उद्धारको विकल्प छैन।
अर्को कुरा चाहिँ केही दिन अगाडि मात्रै त्यहाँ छलफल वा मिटिङ राखिएको थियो भन्ने खालको सूचनाहरू प्राप्त भएको थियो। त्यो छलफल वा मिटिङमा चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो, जहाँ चाहिँ स्थानीयहरूले निकै गुनासो गरिरहेका थिए, आधारभूत चाहिँ विकासबाट हामी वञ्चित भयौँ भन्ने खालको गुनासोहरू पनि गरिरहेका रहेछन्। स्थानीयको गुनासो समाधानका लागि तपाईँहरूले लिएको ठोस प्रतिबद्धता के हो त?
अनि त्यो स्वास्थ्य सेवाको व्यवस्थापनको लागि चाहिँ हामीले स्वास्थ्यकर्मी र औषधिको व्यवस्थापन, त्यहाँ भवन पनि छ, स्वास्थ्य कार्यालय छ, त्यहाँ त्यो स्वास्थ्य चौकी छ, त्यहाँ पुर्याउने र त्यहाँबाट सहज सेवा दिने गरीको व्यवस्थापन सुरु गरिसकेका थियौँ। अब त्यो कुरा हुन्छ र तत्काल रूपमा चाहिँ हाम्रो त्यहाँ सशस्त्र प्रहरी बल को जुन टुकडीमा रहेको हामीले यताबाट पठाएका औषधिहरू पनि दिएर सेवा दिएको छौँ। त्यहाँ अहिले जनताको सङ्ख्या नै एकदमै करिब 20-30 को हाराहारीभन्दा बढी पनि छैन अहिले। अब चाहिँ त्यहाँ गुलजार बढ्ने हो, त्यो गुलजार बढ्ने बेला भन्दा अगाडि नै हामीले त्यहाँ व्यवस्थापन गर्छौँ। त्यहाँ जनसङ्ख्याको आवश्यकताको आधारमा पनि त स्वास्थ्य सेवा उपलब्ध हुने कुरा हो। विगत यो 4-5 महिना अगाडिसम्म चाहिँ त्यहाँ हिउँ परेको अवस्था थियो, त्यहाँ बस्ती नै थिएन। अब बस्ती भर्खर त्यहाँ सुरु भएको छ, अहिले त्यहाँ सिजनल हो भनेर अघि तपाईँलाई मैले भनिरहेको छु। त्यो हिसाबले चाहिँ हामीहरूले त्यहाँ मानवीय सेवाको हिसाबमा स्वास्थ्य सेवा उपलब्ध गराउँछौँ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद यो अवसरको लागि यहाँहरू सबैलाई धन्यवाद।
दर्शकवृन्द, हुम्लाको हिल्सामा खानेपानी स्वास्थ्य सेवाको चरम अभाव भन्ने विषयमा केन्द्रित रहेर आज हामीले हुम्लाका जिल्लाधिकारी प्रमुख जिल्लाधिकारी टेक कुमार रेग्मीसँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ नेपाल भूकम्पीय जोखिमको उच्च सूचीमा भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
2072 सालको भूकम्पको पीडादायी सम्झनाबीच नेपाल अझै उच्च भूकम्पीय जोखिममा रहेको यथार्थले बलियो र भूकम्प प्रतिरोधी संरचना निर्माणको आवश्यकता पुनः उजागर गरेको छ र पछिल्लो समय नेपाल भूकम्पीय जोखिमको उच्च सूचीमा रहेको भन्ने खालको चाहिँ सूचनाहरू पनि निकै प्राप्त भइसकेका छन्, जसमा भूकम्पविदहरूले यस विषयमा बारम्बार नेपाल भूकम्पको उच्च जोखिममा भनेर भनिराख्दाखेरि चाहिँ यो विषयमा चाहिँ थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ भूकम्पविद डाक्टर शिव सुवेदी। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुरलाई धन्यवाद।
नेपाल उच्च भूकम्पीय जोखिममा पर्नुको मुख्य भूवैज्ञानिक कारणहरू के के हुन सक्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
सम्भवतः यो त धेरै पटक सोधिएको प्रश्न पनि हो। नेपालमा अब त धेरै पब्लिकलाई पनि थाहा भइसकेको छ, नेपाल इन्डियन प्लेट र तिब्बतियन प्लेटको जुन ठाउँमा इन्डियन प्लेट र तिब्बतियन प्लेट जोडिएका छन् अथवा ठोकिएका छन् जमिन मुनि, त्यो जमिनमाथि चाहिँ नेपाल देश छ। त्यो हामी दुईटा प्लेटको मार्जिनमा बसिरहेका छौँ र यो साइन्सको नियमअनुसार इन्डियन प्लेट हरेक वर्ष केही कन्सटेन्ट गतिले उत्तरतर्फ सर्दै जान्छ, जसले चाहिँ तिब्बतियन प्लेटको मुनि घुस्रिन्छ। त्यो एउटा प्लेट अर्को प्लेट मुनि घुस्रिँदाखेरि जमिन मुनि शक्ति सञ्चय हुन्छ र त्यो सञ्चय भएको शक्ति चाहिँ जमिनमा आउने प्रक्रियालाई हामी भूकम्प भन्छौँ। नेपालमा प्राय धेरैजसो भूकम्प जाने प्रमुख कारण चाहिँ नेपालको प्लेट टेक्टोनिक्स अथवा नेपाल मुनिका टेक्टोनिक प्लेट्सहरूको मुभमेन्ट हो।
अर्को कुरा चाहिँ पश्चिम नेपालमा ठुलो भूकम्पको सम्भावना कति छ, यो विषयमा निकै कुरा पनि भइआएको छ र जोखिम चाहिँ विशेष गरी पश्चिम नेपालमा के कति छ भन्ने खालको आम नागरिकको चासोको विषय पनि रहेको छ। यसलाई प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
अब नेपालमा पश्चिम नेपाल मात्रै नभनिकन नेपालमै पनि अहिले भूकम्पको जोखिम एकदमै धेरै भएको अवस्था हो। नेपाल हामी बारपाकमा 2015 साल 2072 सालमा भूकम्प जाँदै गर्दा पनि जमिन मुनि सञ्चय भएको शक्ति सम्पूर्ण पूर्ण रूपमा बाहिर आइपुगेन भन्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। र पश्चिम नेपाललाई पार्टिकुलरली सोच्दाखेरि पश्चिम नेपालको हामीले स्ट्याटिस्टिक्स हेऱ्यौँ, विगतमा गएका भूकम्पका नम्बरहरू, भूकम्पका म्याग्निच्युडहरू हेऱ्यौँ भने विगत 500 वर्षभन्दा धेरै समयसम्म त्यो ठाउँमा भूकम्प, ठुला भूकम्पहरू गएको रेकर्ड भेटिँदैन। यसको मतलब के हो भने 500 वर्षसम्म त्यो पश्चिम नेपालको जमिन मुनि सञ्चय भएको शक्ति जमिन बाहिर आइपुगेको छैन। यसले गर्दा हामीहरूलाई चाहिँ पश्चिम नेपाल अलिकति बढी कन्सर्नको विषय भएको छ र हामी लगायत विभिन्न वैज्ञानिकहरूले गरेको अध्ययनहरूले पश्चिम नेपालमा 8 भन्दा ठुलो भूकम्प पनि जान सक्छ है भनेर देखाएको छ। त्यो कारणले पश्चिम नेपाल, पूर्वी नेपाल अथवा मध्य नेपाल जता पनि हाम्रो बुझाइमा, अहिलेको करेन्ट बुझाइमा चाहिँ म्याग्निच्युड 7 भन्दा ठुलो भूकम्प चाहिँ कुनै पनि बेला कतै पनि जान सक्छ, किनकि नेपाल हिमालय म्याग्निच्युड 7 भन्दा ठुलो भूकम्प होस्ट गर्न जति बेला पनि सक्षम छ। र पश्चिम नेपाल पार्टिकुलरली कुरा गर्दा त्यहाँ चाहिँ अझ ठुलो भूकम्प जान सक्ने सम्भावना त्यो विगतमा भूकम्प नगएका कारणले, शक्ति बढी सञ्चय भएको कारणले त्यो धेरै सम्भावना छ।
तपाईँको यो क्षेत्रमा निकै लामो अनुभव पनि रहेको छ। विशेष गरी भूकम्प आउँदाखेरि चाहिँ यो संरचना निर्माणको पनि कुराहरू निकै उठिरहेका विषयहरू पनि भइरहेछन्। विशेष गरी भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि आवश्यक चाहिँ पुनः उजागर गर्न पनि आवश्यक छ भनेर भनिराख्दाखेरि चाहिँ नेपालमा भवन निर्माणका भूकम्पीय मापदण्ड किन पूर्ण रूपमा लागू हुन सकेनन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा त हामी नेपालमा भूकम्पलाई बुझ्ने तरिका अथवा बुझाउने तरिकामा हामी नेपाल सरकार अथवा हामी जनता नागरिक अथवा हामी एक्सपर्टहरू मध्येमा कतै न कतै ग्याप भएको देख्छु मैले। जस्तो भूकम्प प्रतिरोधी संरचना बनाउने किन भन्ने प्रश्नमा, जनताको प्रश्नमा हामीले यो यो कारणले चाहिँ भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ, तपाईँले अहिले केही मात्रै थोरै रकम बढी लगानी गर्नुभयो भने तपाईँको लाइफ बाँच्न सक्छ ठुलो भूकम्प जाँदा भनेर हामीले जनतालाई मोटिभेट गर्न सक्ने अथवा जनतालाई त्यो उत्प्रेरणा जगाउन सक्ने काम हामीले गर्न नसकेको जस्तो मलाई फिल हुन्छ। र अर्को कुरा बिल्डिङ कोडका कुरा अथवा भूकम्प प्रतिरोधी संरचना बनाउनको लागि हामी काठमाडौँ, पोखरा जस्ता ठुला सहरहरूमा त हामी मेन पावर पनि प्राप्त छौँ अथवा केही नलेज पनि प्राप्त छ, केही कोडहरू पनि प्राप्त छन्। तर हामी टाढा टाढाका कुरा, एकदमै टाढाका विगतका कुरा गर्छौँ भने भवन आचार संहिता भनेको के हो, यसले के फाइदा गर्छ, यो बनाउनु पर्ने किन भन्ने लगायतका कुराहरू टेक्निकल पाटा पनि र इन्जिनियरहरू पनि प्राप्त एकदम सफिसियन्ट रूपमा उपलब्ध भएको अवस्था देखिँदैन। त्यो कारणले यो सरकारले चाहिँ नेसनल रूपमा नै, राष्ट्रिय रूपमा नै भूकम्प प्रतिरोधी संरचना बनाउँदाका फाइदा के हुन्, ए बनाउन के के गर्नुपर्छ, को कोलाई ट्रेनिङ दिनुपर्छ, ठुलो स्केलमा त्यो गर्न सकियो भने अहिलेसम्म भएका संरचनालाई त हामीले त्यति धेरै आजको भोलि पुरै चेन्ज गर्न नसकौँला, तर अब आजबाट बन्ने संरचनाहरूलाई कम्तीमा हामीले भूकम्प प्रतिरोधीतिर लैजान सक्यौँ भने क्षति घटाउन सुरु चाहिँ आजैबाट गरेको जस्तो देखिन्छ।
जापान जस्ता देशबाट नेपालले भूकम्प प्रतिरोधी संरचनामा के सिक्न सक्छन्?
अब जापान र नेपालका धेरै कुराहरू चाहिँ अलिकति कम्पेयर गर्न नमिल्ने जस्तो देखिन्छ। उहाँहरूको इकोनोमी, त्यहाँको अवेरनेस लेभल अनि त्यहाँको हुन त नेपालभन्दा अझ बढी भूकम्पीय जोखिमको रूपमा जापान धेरै छ, किनकि जापानमा अलिकति बढी एक्टिभ प्लेटहरू छ र धेरै ठुला भूकम्पहरू रेगुलर गइरहेका हुन्छन् नेपालको कम्पेरिजनमा।
हजुर।
त्यो अवस्थामा जापानहरूमा अलिकति राम्रो भएको चाहिँ जस्तो म्याग्निच्युड 7.8 को भूकम्प, गोर्खा भूकम्पले हाम्रो 9000 मान्छे बित्नुभयो, तर जापानमा म्याग्निच्युड 7.8 आयो भने पनि त्यहाँ मान्छेको मृत्यु एकदमै कम मान्छेको मृत्यु हुन्छ, प्लस घाइते पनि कम हुनुहुन्छ।
हजुर।
त्यो अर्थमा जापानमा टेक्नोलोजी डेभलप भएको छ। त्यहाँ चाहिँ अहिले हामीले भन्छौँ भूकम्प पूर्वी सूचना प्रणाली, अर्थक्वेक अर्ली वार्निङ सिस्टम भन्छौँ। त्यो भनेको कुनै एउटा ठाउँमा भूकम्प गयो र अर्को ठाउँमा भूकम्प जानुभन्दा पहिला त्यहाँ बस्ने जनतालाई चाहिँ अलर्ट गर्ने सिस्टम हो। त्यो चाहिँ त्यो फोनबाट हुनसक्छ, टिभीबाट, रेडियोबाट, जताबाट पनि हुनसक्छ। र त्यस्तो अवस्थामा चाहिँ हाई स्पिड ट्रेनहरू अथवा अपरेसनहरू, मेडिकल थिएटर हस्पिटलमा हुने अपरेसनहरू सबै रोक्न सकिन्छ। त्यो कारणले त्यहाँ क्षति कम हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अर्थक्वेकलाई जापानमा अफिसियल करिकुलममा राखिएको छ। जस्तो नेपालमा हामीले ट्राई गर्न पनि अहिलेसम्म सकेका छैनौँ।
हजुर।
भूकम्प जाँदा के गर्ने, जानुभन्दा पहिला के गर्ने, गइसकेपछि के गर्ने भनेर हामी भूकम्प नपढेका मान्छेलाई नर्मली थाहै छैन। त्यो अवस्थामा हामीले भूकम्पबाट आफूलाई बचाउन अथवा हाम्रा बच्चा बच्चीलाई बचाउन पनि सकिरहेका छैनौँ। त्यो कारणले लङ टर्मको लागि टेक्नोलोजी डेभलपमेन्ट गर्नु पर्यो। भूकम्प पूर्व सूचना प्रणालीको नेपालमा पनि एउटा आवश्यकता, एकदमै महत्त्वपूर्ण आवश्यकता छ। धेरै लाखौँ मान्छे बचाउन सकिन्छ, त्यसलाई इस्टाब्लिस गर्नु पर्यो। र इन the mean time सरकारले चाहिँ अफिसियल करिकुलममा नै कक्षा 1 देखि 10 सम्म अथवा 8 देखि 10 सम्म कति हुन्छ त्यही अनुसारको कम्प्लेक्सिटी लेभल राखेर हाई स्कुलबाट नै भूकम्प, बाढी, पहिरो लगायतका डिजास्टरहरूको सम्बन्धी कसरी बच्ने, कसरी बचाउने, यसको साइन्टिफिक कारण के हो लगायतका कुराहरू हामीले बताउन सक्यौँ, पढाउन सक्यौँ। त्यस्तो करिकुलमहरू हामीले अफिसियल रूपमा नै राख्न सक्यौँ भने चाहिँ आज त नदेखिएला, अब आजको 1-2 वर्ष पछाडि चाहिँ त्यसको असर देखिन सुरु गर्छ। त्यो चाहिँ गर्न आवश्यक छ।
तपाईँले भनेअनुसार तीन तहको सरकारले भूकम्प जोखिम न्यूनीकरणमा चाहिँ कसरी प्रभावकारी समन्वय गर्न सक्छन् भन्ने कुरामा थोरै जोडिराख्दाखेरि चाहिँ अर्को कुरा, आम नागरिकले व्यक्तिगत रूपमा भूकम्पबाट बच्नका लागि के कस्ता तयारीहरू गर्नुपर्छ जस्तो लाग्छ अन्तमा?
ओके, अब हामीले पहिला पहिला पनि हामीले सोच्थ्यौँ भूकम्प जाँदा बित्तिकै टेबल मुनि जानुपर्छ, लुक्नुपर्छ भन्ने कन्सेप्ट थियो। त्यो कन्सेप्ट चाहिँ नेपालको लागि त्यति 100% सान्दर्भिक हुन्छ जस्तो हामीलाई लागेको छैन। जस्तो 72 सालमा पनि त्यस्तै केही घटना घटे, कच्ची घरमा, ढुङ्गा माटाको घरमा पनि टेबल मुनि लुक्न जाँदाखेरि कति मान्छेहरूको मृत्यु भयो। हामी चाहिँ भूकम्प जाँदा के गर्ने, कसरी बच्ने भन्ने कुरा चाहिँ हामी कुन अवस्थामा छौँ भन्ने कुरामा चाहिँ अलिकति धेरै म्याटर गर्छ, अलिकति धेरै डिफाइन गर्छ। यदि हामी भूकम्प प्रतिरोधी संरचनामा छौँ भने त टेबल मुनि गएर बसे पनि हामी माथिबाट खस्ने वस्तुहरूबाट जोगिन सकिएला, अथवा पिल्लर मुनि बसियो भने अलिकति सुरक्षित भइएला, ढोकामा बसियो भने सुरक्षित भइएला। तर घर नै भत्किनेवाला संरचनामा छौँ भने त त्यस्ता ती उपायहरूले त हामीलाई सहज गर्दैनन्। हामी आफू घर नै भत्किने कुरामा त टेबल मुनि बसेर हामी बाँच्न सक्दैनौँ। त्यो अर्थमा यदि हामी नेपालको कन्टेक्स्टमा अहिले पनि नेपालमा 50 भन्दा बढी प्रतिशत घरहरू ढुङ्गा माटाका अथवा भूकम्प प्रतिरोधी छैनन्। त्यस्तो अवस्थामा यदि हामी बसेको घर भूकम्प प्रतिरोधी छैन र हामी घर बाहिर छौँ भने घर बाहिर नै बसौँ, घरभित्र पहिलो तलामा छौँ भने जति सक्दो छिटो घर बाहिर जाउँ र सुरक्षित ठाउँमा बसौँ।
हजुर हजुर।
घरको दोस्रो तेस्रो तलामा छौँ र घर बाहिर 10, 15, 20 सेकेन्डभित्रमा जान सक्ने अवस्थै छैन भने चाहिँ मात्रै टेबल मुनि अथवा ढोकामा, पिलरमा, जहाँ चाहिँ अलिकति माथिबाट खस्ने वस्तुहरूले लाग्दैन, आफूलाई बाँच्न सक्ने सम्भावना बढी देखिन्छ, त्यस्तो गरौँ। र हामी नेपालमै नेपालकै कन्टेक्स्ट अनुसार के गर्न सकिन्छ भनेर त्यो हामीले गाइडलाइन पनि बनाउन आवश्यक छ। त्यो हामी काम पनि गरिरहेका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद हजुरलाई।
दर्शकवृन्द, नेपाल उच्च भूकम्पीय जोखिममा पर्नुको मुख्य भूवैज्ञानिक कारण के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले भूकम्पविद डाक्टर शिव सुवेदीसँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो तेस्रो विषय रहेको छ वर्षाले फेरि बीपी राजमार्ग ठप्प भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
वर्षाले फेरि ठप्प बीपी राजमार्ग भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न जाँदैछौँ। लगातार वर्षासँगै आएको रोसी खोलाको बाढीले बीपी राजमार्ग पुनः अवरुद्ध भएको र त्यहाँ चाहिँ सयौँ यात्रुहरू अल्पत्र परेको सूचना प्राप्त भइसकेपछि त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ सडक डिभिजन भक्तपुरका सूचना अधिकारी इन्जिनियर दीपक याकामी। स्वागत छ कार्यक्रममा यहाँलाई। स्वागत छ कार्यक्रममा यहाँलाई।
हेलो,
स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार। हेलो हजुर, धन्यवाद।
हजुर, यो वर्षाले फेरि बीपी राजमार्ग ठप्प भएको भन्ने खालको सूचना प्राप्त भएको छ, त्यहाँको पछिल्लो अवस्था के कस्तो छ जानकारी गराइदिनुहोस् न।
यस्तो छ, यस्तो यो बिपिआरको हाम्रो बर्खे खोलादेखि भकुण्डे सडक खण्डमा 111, 116, 116 प्लस 220देखि 138 प्लस 085 भनेको भकुण्डेको सडक खण्ड हो। यसमा हिजोको अनकन्डिसनल रेनफलले गर्दाखेरि हाम्रो डाइभर्सन प्रायः ठाउँमा चाहिँ क्षति भएको छन्। हाम्रो लगभग लगभग 8-9 ठाउँमै क्षति भएको छन्। अहिलेको अवस्था चाहिँ हामी लगभग सबै चाहिँ डाइभर्सन रिकन्स्ट्रक्सन बनिसकेको छ। लगभग अब अहिलेको 1 बजेपछि लगभग सबै बाटो खोल्ने अवस्था छ म्याम।
र विशेष गरी वर्षा सुरु भए लगत्तै राजमार्गहरू बारम्बार अवरोध हुनुको मुख्य प्राविधिक कारणहरू के हुन सक्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, यस यो केसमा के छ भन्दाखेरि अब हाम्रो बीपी राजमार्ग ठ्याक्कै पहिला पुरानो कन्स्ट्रक्सन पनि अहिले कन्स्ट्रक्सन प्यारली चाहिँ पहाडको ठ्याक्कै तल खोलाको छेउछेउबाट जाने भयो। यसमा हामीले चाहिँ डाइभर्सन बनाउन पनि तल अल्टरनेट डाइभर्सन बनाउनु खोला बाहेक अरू डाइभर्सन बनाउन ठाउँ नभएको हुनाले हामी सबै खोलामै डाइभर्सन बनाएको थियौँ। त्यही भएर चाहिँ खोलाको डाइभर्सनमा हामी खोलै खोला बाटो हाल्यौँ। त्यसै थोर अब हामीले जेठको मध्यतिर वा जेठतिरबाट हामीले चाहिँ पानी पर्छ अनुसार त्यही अनुसार प्रिडिक्सन गरेर चाहिँ हामीले काम गरिरहेछौँ। त्यही अनुसार चाहिँ फेरि तर अहिले चाहिँ अनसिजनल टाइममा चाहिँ पानी परेको हुनाले चाहिँ अहिलेको चाहिँ डाइभर्सन बगाएको छ, खोले खोले जानु परेको हुनाले बगेको हो।
र विशेष गरी त्यहाँ पानी पर्दाखेरि चाहिँ बीपी राजमार्ग जहिले पनि अवरुद्ध भन्ने खालको चाहिँ सूचनाहरू बारम्बार दोहोरिन्छन् र यात्रु अल्पत्र पर्ने अवस्था पनि त्यसमा दोहोरी नै हाल्छ। र यात्रुहरूलाई व्यवस्थापन चाहिँ कसरी गरियो र कति बेलादेखि सुरु हुन्छ, यो विषयमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
यस्तो छ, यसमा चाहिँ के छ भने अब हजुरलाई हाम्रो ठेक्का लगभग 3टा प्याकेजमा ठेक्का लागेको छ होइन, यो बर्खे खोलादेखि भकुण्डे सडक खण्डसम्म। अब त्यसमा लगभग हाम्रो चाहिँ करिब करिब हाम्रो 6500 मिटर, 6.5 किलोमिटर चाहिँ वाल लाउनु पर्ने छ हाम्रो त्यो क्रिटिकल सेक्सनहरूमा। ल हामी चाहिँ 2 किलोमिटर हामीले कम्प्लिट गरिसकेका छौँ।
हजुर।
जस्तै हाम्रो कहाँ कहाँ छ भन्दाखेरि चौकी डाँडा, कतुन्जेको घुमाउने भन्ने ठाउँमा, 400 बेसीमा, अनि गिम्ती बेसी नार्के सेक्सन, त्यसपछि चुरीबासमा, त्यसपछि बक्सीकुना भन्ने ठाउँमा, त्यसपछि कालढुङ्गा र अनि त्यसपछि यो पिप्ले र दल्लाबेसी भन्ने ठाउँमा छन् हाम्रो मेनली क्रिटिकल चाहिँ पोहोर सालको असोजले बगाएको ठाउँमा। त्यहाँ चाहिँ हामीले चाहिँ वाल लाउने काम भइरहेछ अहिले। तर अहिले चाहिँ अलि चाहिँ हाम्रो चाहिँ सिजनमा चाहिँ पानी नभए अरू बेला अब हामीले जेठपछि मात्र पानी पर्छ, त्यसै त्यही अनुसार प्रेडिक्सनमा काम गरिरहेको भयो। त्यसमा चाहिँ हामीले ल कामहरू चाहिँ हामी रफ्तरमा चलाइरहेका छौँ। तर पनि यो अहिले चाहिँ पानी नपर्ने सिजनमा ठुलै पानी परेको हुनाले विगत चैतमा पनि पानी पऱ्यो, यसले गर्दा हामीले काममा अलिक डिस्टर्ब भयो। अहिले फेरि पानी परेको हुनाले चाहिँ अलिकति काममा चाहिँ डिस्टर्ब भएर चाहिँ हाम्रो चाहिँ काम प्रोग्रेस चाहिँ अलिकति कम भएको हो र हामी काम चाहिँ प्रयत्न गर्छौँ यसमा चाहिँ।
तपाईँले भर्खर दिनुभएको जानकारी अनुसार चाहिँ 1 बजेबाट चाहिँ सुचारू हुने कुरा पनि थोरै जोडिसक्नु भएको छ र यात्रुको यात्राका लागि अहिलेको अवस्थामा यो राजमार्ग कतिको सुरक्षित छ भनेर त तपाईँ ढुक्क हुन सक्नुहुन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, यस्तो छ, अब हामीले अस्थायी रूपमा अहिले डाइभर्सन 1 बजेपछि खोल्ने तयारी गरिरहेछौँ। अब यसमा यदि मौसमले साथ दिए फेरि हिजो पनि हामीले ल कम्प्लिट गरिसकेका छौँ साँझसम्म, फेरि राति पानी परेर बेलुकातिर पानी परेर फेरि त्यो बनाउनु पर्ने अवस्था आयो। अब फेरि चाहिँ हामीले अब 1 बजीसम्म तयार गरेर खोल्ने हामी तर्खर छौँ। तर फेरि यसले मौसमले साथ नदिए पानी पऱ्यो भने फेरि बेलुका अलिकति चाहिँ अवरुद्ध हुनसक्छ, नत्र सुचारू राम्रो हाम्रो सेफ्टी रूपमा नै सुचारू हुन्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, thank you.
दर्शकवृन्द, वर्षाले फेरि बीपी राजमार्ग ठप्प परेको र यात्रु अल्पत्र परेको गुनासो प्राप्त भइसके त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सडक डिभिजन भक्तपुरका सूचना अधिकारी इन्जिनियर दीपक याकामीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।